1000 का हालौँ न।
1000 को?
अँ।
भेट्छ।
फुल भयो। कोनि कस्तो गीत आउँछ हौ। के भयो? रुमाल बान्ने तिम्रो टाउकोमा? कता कताबाट छिर्छ है चोरहरू। तिम्रो खुट्टा कहाँ राख्या? उता राख न। हँ? यो के त यो? रुमाल नबान्ने? हँ? ल। यहाँ छ त च्याउ। ए उता रहेछ, राम्रै रहेछ। तिम्रो ओर्लिँदाखेरि कसरी ओर्लिन्छ क्या? त्यहाँ च्याउ कसरी हो? च्याउ
180।
180? कतिसम्म दिनुहुन्छ? कतिसम्म दिनुहुन्छ? दिन्न त, झोला दिन्न।
के विषयको हो? त्यसले मगाउनु सक्छ, त्यो विषयको सक्छ।
यो चाहिँ राम्रो आउँदैछ, त्यही भएर 180 रे।
अब हाम्रो बाबुले त अब मलेसियामा 6 महिना ट्रेनिङ गरेर आयो, त्यो होटल डिजाइनमा। त्यहाँ 4 वर्ष त काठमाडौँमा पढ्यो, होटल ट्रेनिङ लियो।
यो चाहिँ राम्रो लैजाउँ न होइन, किन बेकार त्यो बिग्रेको होला न, त्यस्तो आउँदैन हौ।
चाइना गयो, 1 वर्ष ट्रेनिङ गरेर आयो। अनि फेरि नम्बर ल्याएर पास गरेँ। गरेपछि अनि तैँले त्यहाँ कम्युनिटी अफर पनि हुन्छ नि, तिमीलाई म लिन्छु भनेर उसले भित्र माग गरेपछि यहाँ होटल बनाएर
1 किलो
अनि त्यस्तो ट्रेनिङ भयो, सर्टिफिकेट भएको भएन उनीहरूको मेन त्यही नै छ कि।
1 किलो हेर्नु त बा,
अब हाम्रो छोरी, अब यो छोरी त उसको सिप सिकेको सर्टिफिकेट त्यसमै छ, अब उसले बढाउनु सक्छ नि त, छैन त्यो ट्रेनिङ गर्नु पऱ्यो। अब मेरो चाहिँ छोरी चाहिँ अब त्यो चाहिँ त्यो सर्टिफिकेट छ उसको कि पार्लरको, त्यसको चाहिँ त्यसले चाहिँ जान सकिन्छ। त्यो मैले भनेको त्यस्तो सर्टिफिकेट भयो भने चाहिँ लास्ट कति किलोको
अर्को एउटा झोला दिनु न भाइ, यो डबल डबल गर्नु पऱ्यो कि
के होला यो 5 किलोको झोला भयो। यो झोला सानो नभएर मैले ठुलो झोला दिएको, यो 1 किलोको हेर्नु त
यो होइन भने के थाम्छ यो उता गाउँ लाने हो क्या यहाँ न
थाम छ होइन। अर्को 3 जहाँ लगे पनि 3 किलो अझ थपे पनि हुन्छ।
एउटा झोला दिन लाग्ने मरे जस्तो भयो।